आज यस 3 दिनको त्रिशूल कार्यक्रममा सम्पूर्ण भक्तजनहरू आई यहाँ सभा बढाइदिनु भएको छ र यस श्री जगन्नाथेश्वर महादेव मन्दिरमा सञ्चालित त्रिदिवसीय धार्मिक अनुष्ठान तथा त्रिशूल दर्शन जल अर्पण कार्यक्रममा आयोजक संस्था फुर्तिला महिला कृषक समूहका अध्यक्ष एवं श्री त्रिवेश धार्मिक अनुष्ठानका महाकियस सम्पन्न श्रम समारोहका सभापति श्री सुषमा दवाडीज्यू र यस कार्यक्रमलाई आयोजना गरेर सञ्चालन गर्ने निर्देशक साक्रिय यस नागार्जुन नगरपालिकाका आदरणीय वरिष्ठ हाम्रो दाजु शैलेन्द्र लामाज्यू। शैलेन्द्र लामाज्यूले यो ठाउँमा एउटा हाम्रो धार्मिक कार्यक्रममा उहाँ जानुभएको थियो। उहाँ धेरै धर्मकर्ममा विश्वास लिनुहुन्छ। एउटा कार्यक्रममा वडा नम्बर 8 को सत्यबलेश्वर महादेव मन्दिरमा म त्रिशूल स्थापना गर्न गएको थिएँ। त्यस बेलामा उहाँलाई हाम्रो कार्यक्रम असाध्यै मन परेछ र उहाँ धर्मको लागि एकदम अगाडि बढ्नुहुन्छ। ओहो, यो त्रिशूल मेरो गाउँमा लगेर पनि एउटा त्रिशूल राख्नु पर्यो, मेरो गाउँमा पनि एउटा सानो धार्मिक कार्यक्रम राख्नु पर्यो भन्नुभयो र मलाई यहाँसम्म उहाँले बोलाउनु भयो। मेरो आदरणीय वडा 8 को सुरज पोखरेलज्यू पनि आउनुभएको छ। मलाई दुवै वडा अध्यक्षज्यूहरूले साथ सहयोग र सम्मान गर्नुभएको छ। यो ठाउँमा त्रिशूल राख्नुपर्छ है राजकुमार भनेर मलाई बोलाउनु भयो। मलाई फुर्तिला महिला दिदीहरूले पनि एकदम सहयोग गर्नुभएको छ। आजसम्म मलाई माया प्रेम स्मरण गर्नुभएको छ। राजकुमारजी भाइ के छ, केही काम भएन पनि भन्नुभएको छ। मलाई ढकाल गुरुले पनि ल गुरु के गर्नुपर्छ भनेर साथ सहयोग गर्नुभएको छ। सम्पूर्ण यहाँको वासीहरूले मलाई सहयोग गर्नुभएको छ, दान सहयोग गरिदिनु भएको छ। तपाईँहरूको दान सहयोगबाट नै म 108 त्रिशूल पुऱ्याउन गएको छु। तपाईँहरूले दिएको सहयोगबाट नै मैले यहाँ कार्यक्रम गर्न गएको छु र तपाईँहरूले दिएको दान सहयोगको यहीँ नै त्रिशूल मैले छोडेर जाँदैछु। यस्तै मैले लगायत अहिले गोसाइकुण्ड जस्तो पवित्र ठाउँमा नेपालको सबैभन्दा ठुलो त्रिशूल, नेपालको सबैभन्दा ठुलो अखण्ड दियाबत्ती पितृहरूको नाममा र प्रकाश मानव सेवा आश्रम प्रकाश गुरुले मलाई 250 किलोको शिवलिङ्ग र नन्दी पनि दिनुभएको छ। र पैसा हुने मान्छे त होटलमा गएर बस्ला, नहुन सक्ने मान्छे साधु सन्त जोगी योगीहरूलाई बस्नको लागि सानो एउटा आश्रम पनि बनाउँदैछु गोसाइकुण्ड जस्तो पवित्र ठाउँमा। त्यहाँको सिडिओ साहब, त्यहाँको आर्मी क्याम्प, आर्मीका वरिष्ठ कर्नेल साहबहरूसँग पनि कुरा गरेर आएको छु। त्यसको लागि म घर दैलो कार्यक्रम गर्छु केही समयपछि, हजुरहरूको साथ सहयोग लिन्छु, त्यहाँबाट नै मैले सुरु गर्छु। यो ठाउँसम्म आउन पाएँ। यो नागार्जुनमा मैले 3टा त्रिशूल हजुरहरूको साथ सहयोगबाट राख्न पाएको छु र मलाई एकदम यहाँसम्म ल्याउनुभयो शैलेन्द्र लामाज्यूले। उहाँले पशुपतिमा हामीले भण्डारा लगाएको थियौँ। राजकुमारजी, यो दिन दुखी गरिबहरूलाई मैले कति दान गर्नुपर्छ भन्नुहोस् है, उनीहरूलाई एक दिन शिवरात्रिको खाना म खुवाइदिन्छु भन्नुभएको थियो। मेरो मन छोयो। ल हेर्नुहोस् त, उहाँसम्म गएर बिचरा राति 12-1 बजीसम्म हाम्रो सुरज पोखरेलज्यू र हाम्रो शैलेन्द्र लामाज्यू गएर पशुपतिनाथमा गएर ल हामीबाट के सहयोग गर्नुपर्छ है, यो दिन दुखी गरिबहरूले खाना खानुभएको छ, हामी पनि सहयोग गर्छु भन्नुभयो। उहाँहरूको मन ठुलो छ, उहाँहरूसँग धन नहोला तर मन ठुलो छ है। यहाँसम्म पुर्याइदिनु भयो, यत्रो धार्मिक कार्यक्रम चलाउनु भयो। र मेरो आदरणीय दाजुभाइ खनाल पण्डित नारायण खनालज्यू पनि यहाँ आइदिनु भयो। गुरु प्याक हुनुहुन्छ एक वर्षसम्म। गुरु यो कार्यक्रममा जानु पर्यो है। राजकुमारजी मेरो समय मिल्दैन, मेरो 4-5वटा अहिले श्रावणमा सप्ताह छ भन्नुभयो। तपाईँ मेरो दाजुभाइ हो, त्यो गाउँमा एकचोटि हजुरले टेक दिनु पर्यो भने गुरुलाई पनि, गुरु पनि आइदिनु भयो, हजुरको गाउँमा सभा बढाइदिनु भयो। अब केही समयपछि हामीले एउटा सप्ताह लाउनुपर्छ, हुन्छ नि? सबै तयार हुनुहुन्छ नि? केही समयपछि हामीले यहाँ सप्ताह गर्नुपर्छ। र मेरो आदरणीय मेरो सम्पर्ककर्ता मलाई साथ दिने।
चन्द्र भट्टराईज्यूले पनि साथ सहयोग गर्नुभएको छ। मेरा प्यारा बहिनीहरू सरू, ज्योति, उर्मिलाले पनि मलाई यहाँसम्म सहयोग गर्नुभएको छ, यहाँसम्म ल्याउनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र मेरो आदरणीय मेरो प्यारो साथी दिनेश गिरीज्यूले 4वटा त्रिशूल पुगेको थियो मेरो भीमढुङ्गा नर्सरीमा, उहाँले मलाई साथ दिनुभयो। म घर घरमा दिनेशजीसित गएर घर घरमा गएर मैले ठेली काटेर तपाईँहरूको घरमा पनि म आएँ चन्दा उठाउन, दिनेश गिरी र म भएर। एक ठाउँ त धन्य धन्य पुलिसै बोलाइदिनु भयो। तपाईँहरू त ओहो यो त पैसा उठाएर खानुहुन्छ कि भनेर हामीलाई पुलिस पनि लगाइदिनु भयो। ठिकै छ, केही छैन। पछि उहाँको नाम हामीले भीमढुङ्गा नर्सरी दिव्येश्वर धाममा शिलामा नाम लेखिदिँदैछौँ उहाँको। र आजसम्म यहाँ पुगेका छौँ र यो मन्दिरलाई हामीले विकास गर्नुपर्छ। हजुरहरूको साथ सहयोग पाएको छु र मेरो आदरणीय गुरु श्याम महतज्यू पनि आउनुभएको छ, आरती माता। उहाँले पनि मलाई गोसाइकुण्डको लागि सुरुमा म उहाँको घरमा गएको थिएँ, मलाई गोसाइकुण्डको लागि 11,000 उहाँले पनि मलाई सहयोग गरिदिनु भएको छ। मेरो गुरुले, गुरुवर्धनले मलाई साथ सहयोग गरिदिनु भएको छ। मेरो तबला वाचकमा मेरो साथी गान उमा हुनुहुन्छ सिरनजी, उहाँले पनि सहयोग गर्नुभएको छ। यो मन्दिरलाई तपाईँ हामी सबैले मिलेर बनाउनुपर्छ। यो हाम्रो एउटा धार्मिक पुरानो ऐतिहासिक मन्दिर हो। यो मन्दिरलाई सबैले माया गर्नुपर्छ। आज हामीले गजुर राखेका छौँ, भोलि हामी IS त्रिशूललाई रङ रोगन गरेर 27 फिटको त्रिशूल हामीले त्यहाँ उम्माउँछौँ। यो मन्दिरलाई अब शैलेन्द्र सरले पनि भन्नुभएको छ, राजकुमारजी मैले यो मन्दिरको लागि पुरानो शैलीमा मेरो कार्यकालमा म यसलाई केही न केही गर्छु भन्नुभएको छ। उहाँलाई साथ दिनुपर्छ। ल हेर्नु त, एउटा लामाको छोरा भएर पनि यत्रो यहाँसम्म आएर त्रिशूलहरू, घन्टीहरू, बसाहरूको लागि साथ दिनुभएको छ। हेर्नुहोस् त, उहाँले धर्मप्रति कति आस्था गर्नुभएको छ। त्यही भएर सबैजनालाई मिलिमिली गर्नुपर्छ। सबैजनाले हामीले के छ र, हामीले 100-100 रुपियाँ छुट्याए पनि बन्छ। हेर्नुहोस् त, पहिला पहिलाका पुराना आमाहरूले के गर्नुहुन्थ्यो त हजुरलाई थाहा छ? मुष्टी दान भन्ने उठाउनुहुन्थ्यो। मुष्टी दान थाहा होला नि हजुरहरूलाई, ओ आमाहरूलाई थाहा छ। भन्नुहोस् त, पुरानो त्यो मुष्टी दानहरू अब हजुरहरूले राख्नुपर्छ। मैले शैलेन्द्र सरलाई यहाँको मुष्टी दान जम्मा गरेर देवघाटमा दिन दुखी गरिबलाई खुवाउनुपर्छ भन्ने एउटा अभियान पनि चलाउँदैछु तपाईँहरूको गाउँमा केही समयपछि शैलेन्द्र सरको नेतृत्वमा। त्यो पनि हामीले भुल्नु हुँदैन, किन हाम्रो इतिहासका सबै चिजहरू सम्झिनुपर्छ। म यति भन्दै सबैलाई बिदा गर्न चाहन्छु। श्री जगन्नाथ महादेवको, श्री जगन्नाथ महादेवको, श्री जगन्नाथ महादेवको 108 त्रिशूलको, 108 त्रिशूलको, 108 त्रिशूलको जय होस्, जय शम्भु।